जे भनेको छस्, अब पालो तेरो। यति भन्न चाहन्छु, अब पालो तेरो। सक्छस् भने मेरो नाम फोटो सहित आइज है। सक्छस् भने मेरो 3 दिन चार भोलिपल्टै आउँछु भनेको थिएँ, आज 4 दिन भयो, म कुरेको कुरै छु। हिजो पनि मैले भिडियो नहाल्नुको कारण यही थियो। सिधै म केसै हाल्छु। केस भनेकी छस् नि, केसै हाल्छु। मेघाले जितेको पनि छ, आएर युट्युबमा बोलेको पनि छ केस हालेर है। खाने बाटो पनि उडेको छ कतिजनाको युट्युबमा, साइबर ब्युरोले उडाएको छ। मेघा केसी त्यत्तिकै बोल्दैन, बोलेसी मेघा केसीले गर्छ है, ढिलो चाँडो मात्रै हो। मैले त्यो बहिनी जुन चाहिँले मलाई त्यो गर्दै मेरो नराम्रो गर्दै गयो, गर्दै गयो, मैले 2 वर्षदेखि सहेको हो। 2 वर्षको बेलामा म सक्दै नसकेपछि म उसको कोठामा जान बाध्य भएको हो लोकेसन खोजेर, होइन। त्यो बहिनीलाई मैले चान्स दिएँ, त्यो भनेको उसले डिजर्भ गर्छ, किनभने त्यस्तै हो, सिकाउने बुझाउने मान्छे छैन, टिनेज ठाउँ टिनेज उमेरको छ, होइन, अनि त्यही भएर उसले बुझ्दैन। त्यो कुरा म बुझ्छु के, मैले नि त्यो एज काटेर आएको हो भनेर, होइन। होइन, जस्तो भयो डिभोर्स भएको छैन। मेरो परिवारलाई सपोर्ट गरे जस्तो गरेर मलाई नराम्रो गर्दा मेरो परिवार भोलि मिलेर तँलाई मुद्दा मामलामा लग्यो भने तैँले के गर्छेस् ल भन त? मेरो परिवार मिलेर भोलि तँलाई मुद्दा मामलामा लग्यो भने तैँले के गर्छस्? तँलाई क्वेसन मार्क, एन्सर दिन मन छ भने दे। हिम्मत र आँट हुने मान्छे फोटो नाम सहित आइज हो, यो भन्न चाहन्छु। फोन नम्बर दिएको छु, कल गर। मेरो फोन नम्बर 9819571166, फोन गरेर आइज। र निकाल्न मेसेज आएको छैन। एलिना चौहान बहिनी, समीक्षा बहिनी, होइन, शर्मिला बहिनी, होइन, समीक्षाको दिदी, हाम्रो तारा निकान्छी दिदी, होइन, के अरे तारा के अरे लोकदोहोरी गायिकाहरूदेखि लिएर मलाई यति धेरै सपोर्ट गर्ने सेलिब्रेटी हुनुहुन्छ क्या। You are strong enough, एक्लै छौ, यति स्ट्रङ छौ भनेर के इनबक्स त्यो मेसेजहरू म देखाउँदिनँ र पो त मलाई यति माया गर्नुहुन्छ क्या। तपाईँहरूले मलाई माया गर्नुहुन्छ र गाली गर्नुहुन्छ क्या, यस्तो नबोल मेघा, यस्तो नगर भनेर। त्यो कुरा म बुझ्छु नि त, के बोलेको यस्तो भनेर भन्नुभयो। अब बिल्कुलै रफ वर्ड बोल्नेहरूलाई त म केही भन्न सक्दिनँ, तिनीहरू मेरो हेटर्स नै हो है। मलाई नराम्रो भन्ने मान्छेको कमेन्टमा गएर कमेन्ट गरेर त्यो मान्छेलाई उस्काएको कमेन्टहरू मसँग सब स्क्रिनसटहरू छन्, किनभने म प्रमाण बिना कानुनी रूपमा जान्न, प्रमाण बिना मान्छेको घर खोज्दै जान्न र म पुलिस बिना पुलिसमा रिपोर्ट नगरी म यहाँ यहाँ जाँदैछु भनेर म जान्न, किनभने मलाई कानुन थाहा छ, म जर्नलिजम पढेको मान्छे पनि हो, होइन। च्यानल उडेका छन् मेघालाई नराम्रो गर्नेको है, लडेको छु, केस हालेर जितेको छु, यति बुझ है। मेरो फ्यामिलीलाई सपोर्ट गरे जस्तो गरेर तेरो बेइज्जत गर्नेलाई म छोड्ने छैन, चुप लाग भनेर म चुप लागेको हो। मेरो नाम बेचिँदै गइयो त्यहाँनिर। त फोहोरी आइमाई, त फोहोरी, तेरो थोप्रा हेर त पहिला कति फोहोरी छ, मलाई फोहोरी देखिस्? गाली खान नसकेर कमेन्टमा मेघालाई सपोर्ट गर्यो भनेर कमेन्ट अफ गरी कि त फोहोरी ड्राकुलाको अनुहार पऱ्यो कि आइमाई त लाज छैन तँलाई? ड्राकुलाको फेस जस्तो आइमाई अझ तथा नाम के के भनेकी छस्। आइज, फोटो र भिडियो सहित आइज, त्यसपछि देखिन्छ। आइज आइज आइज, मेरै भाषा सिकेर मेरै ऊबाट भिडियो बनाएर मेरै बेइज्जत गरेर खानु पनि छ अझै। ओ my God, त्यो भनेका शब्दहरू मैले हिजोको भिडियोमा पनि आएको छ अरे, मैले त्यसलाई त्यसको के दिएँ, आधी खाएको पैसा दिएँ भन्दै आएको छ अरे, होइन।
उज्यालो देखाएको छ?
दामी देखिया तपाईँलाई त।
हाई गाइस, मेरो चाहिँ आज बाटोको बास भयो, बाटोमा सुत्नुपर्ने स्थिति आयो, होइन। भएको चाहिँ के हो भने हिजो रातभरि गाडीमा 8:30 बजेदेखिको बिहानको 7:30 बजेसम्म, आज 5 बजेदेखिको अहिले 8 बज्यो माइक्रोमा। दिउँसो एकछिन निन्द्रा झुपुक्क सुत्न पाएको छैन। मेरो यो छोरी अपरेसन गरेर के बजाएको हो यो? यो छोरी मैले अपरेसन गरेर पाएको हो नि त, त्यही भएर मेरो ढाड दुखेर मैले अरू समस्या परेको मान्छेहरू मात्रै यसरी सुत्या देखेको थिएँ, तर आफूलाई परेपछि थाहा हुने रहेछ। आम्मा कसम मलाई अहिले फिल भइरहेछ मान्छे बाटोमा किन सुत्छ भनेर। म सक्दै नसकेर अब सुत्ने ठाउँ कहीँ छैन। सबजना खाना खान थाले,
माइक्रो चलिसक्यो,
म चाहिँ बाटोमा बसेँ, सुतेँ। ल माइक्रो चल्यो, म उठेँ।
चलो चलो, ज्याकेट टिप्नु, म के अरे बोतलमा बिर्को लगाएर आउँछु।
पानी राख है सल्लु, मलाई गाह्रो भयो एकदमै।
ल दिदी फेरि बाटोको बासबाट उठी बास भएर गाडीको बास हुन थाल्नुभयो।
लास्टै गाह्रो भयो।
हाम्रो माइक्रो चाहिँ यो हो होइन, सबजना चढिसक्यो।
बाँकी भने कहाँ?
लास्ट गाह्रो मलाई।
जिस्किने कुरा त होइन, मलाई थाहा छ। ल।
साथीहरू, ल हिजो मरेर बाँचेर उहाँबाट आइयो। छोरीको फी तिर्न लाग्यो अहिले स्कुलमा जाँच चलिरह। टाइममै दिउँ भनेको स्कुलको फी पनि है। स्कुलमा पनि समस्या हुन्छ, बुझ्छु। जताततै उता गयो उतै खर्च, यता गयो यतै खर्च, खर्चै खर्च। 2, 3, 4, 5, 6, 7, 10, 11, 12, 12 यहाँ दिने। ल 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11।
12 यहाँको।
लक्ष्मीले पठाइदिन्छ अरे अहिले। 1, 2, 3, यो यहाँ एक, यो गोजीमा। ल राख राख, पैसाको चरपस्ट। Thank you so much.
नमस्ते, म चाहिँ दमौली गएर आएँ होइन। तपाईँले भिडियोजहरू पनि हेर्नुभयो होइन। मैले चाहिँ उसलाई माफी पनि दिएँ है। किन माफी यस कारणले दिएँ कि कोही पनि छैन, आमा बाउ पनि छैन, कोही छैन। प्लस आफूले माया गरेको बच्चा हो। अनुहार देख्ने बित्तिकै मलाई माया लाग्यो। मलाई केही भन्न मन लागेन, तिमीले के गरेको यो के यहाँ त्यहाँ, मलाई सम्झाउनै मन लाग्यो है। अनि उसको विषयमा मैले जति पनि बोलेको छु त्यो एकदमै ट्रु बोलेको छु। र म बोल्न बाध्य कसरी भएँ भने जब उनले मेरो खेदो खन्दै गइन् विभिन्न टिकटक लाइभमा बसेर होइन, युट्युब लाइभमा बसेर, प्लस के अरे भिडियो बनाएर हाल्ने, अनि जब रेभिन्यू आइसक्छ अनि त्यसपछि त्यो भिडियोलाई प्राइभेट गरिदिने जस्ता क्रियाकलाप मेरो नाममा, मेरो नाम बेचिँदै गइयो। त्यहाँनिर मलाई नाना थरी ब्लेम लगाइयो अनि म त्यहाँ गएको हो है। एकदम सहन नसकेर फेस टु फेसै कति दिन लम्बाउने यो कन्ट्रोभर्सी भनेर म फेस टु फेस गएँ। उनले सरी पनि भनिन्। आइन्दा उप्राइन्दा म यहाँबाट फेरि भन्न चाहेछु, मैले हिजोको भिडियोमा पनि आएको छ अरे, मैले त्यसलाई त्यसको के दिएँ, आदि खाएको पैसा दिएँ भन्दै आएको छ अरे होइन। म फेरि यहाँबाट फेरि पनि भन्न चाहन्छु, अघि पनि मैले फोन गरेर उसलाई भने, तिमीले सम्झाएँ मैले फेरि पनि है, के गर्न खोजेको भनेर। म तिमीले खाएको हिसाब गर्ने भयो भने बहिनी, मैले तिमीलाई, तिमी आफैले भनेर मैले तिमीलाई धेरै गरेको छु, तिमीले तिर्न सक्दिनौ होइन। र मेरो फ्यामिलीले फोन गरेर, मेरो दिदी छोरीहरू, मेरो श्रीमान सबैले के भन्नुभएको थियो मलाई थाहा छ त्यो होइन, तिमीलाई पनि थाहा छ राम्ररी, तिमीलाई मैले कसरी चान्स दिएँ भनेर। मेरो फ्यामिली, मेरो दिदीहरूले मलाई कस्तो तिम्रै अगाडि पनि फोन गरेर भन्नुभएको, त्यस्तो किन बोलेको तैँले भनेर होइन। तर तिमीलाई मैले एक्सक्युज दिएँ, मलाई चान्स दिएँ होइन। मलाई त्यस्तो रन्डी राँडी फुँडी भन्दा नि मैले तिमीलाई चान्स दिएँ। त्यो कुरा सीमालाई मैले, त्यो बहिनीलाई मैले चान्स दिएँ। त्यो भनेको उसले डिजर्भ गर्छ, किनभने त्यस्तै हो, सिकाउने बुझाउने मान्छे छैन, टिनेज ठाउँ टिनेज उमेरको छ होइन, अनि त्यही भएर उसले बुझ्दैन। त्यो कुरा म बुझ्छु के, मैले नि त्यो एज काटेर आएको हो भनेर होइन। अनि अर्को कुरा चाहिँ म यहाँ के भन्न चाहन्छु भने एउटा ड्राकुला बजारमा आएको रहेछ है, एउटा ड्राकुला बजारमा आएको रहेछ। त्यो ड्राकुलाले चाहिँ मेरो के सबै मैले के मेरो पुरै पुरै हिस्ट्री राख्ने रहेछ, पुरै हिस्ट्री राख्ने रहेछ। जे भनेको छस् अब पालो तेरो, यति भन्न चाहन्छु, अब पालो तेरो। सक्छस् भने मेरो नाम फोटो सहित आइज है, सक्छस् भने मेरो 3 दिन 4 भोलिपल्टै आउँछु भने थिएँ, आज 4 दिन भयो म कुरेको कुरै छ। हिजो पनि मैले भिडियो नहाल्नुको कारण यही थियो, सिधै म केसै हाल्छु, केस भनेकी छस् नि, केसै हाल्छु। मेघाले जितेको पनि छ, आएर युट्युबमा बोलेको पनि छ केस हालेर है। खाने बाटो पनि उडेको छ कतिजनाको युट्युबमा, साइबर ब्युरोले उडाएको छ। मेघा केसी त्यत्तिकै बोल्दैन, बोलेसी मेघा केसीले गर्छ है, ढिलो चाँडो मात्रै हो। मैले त्यो बहिनी जुन चाहिँले मलाई त्यो गर्दै मेरो नराम्रो गर्दै गयो गर्दै गयो, मैले 2 वर्षदेखि सहेको हो। 2 वर्षको बेलामा म सक्दै नसकेपछि म उसको कोठामा जान बाध्य भएको हो, लोकेसन खोजेर होइन, लोकेसन खोजेर जान म बाध्य भएको हो है। म यहाँबाट नै भन्दैछु है, मेरो श्रीमानले पनि भन्नुभएको थियो, एकचोटि सम्झाउनु भएको थियो है, उहाँलाई सम्झाउनु भएको थियो। अहिले पनि भन्दै हुनुहुन्छ तिमी केही नबोल केही नगर, त्यही भएर म नबोलेको होइन। तिमी केही नबोल, तँ केही नबोल केही नगर, इन केस मलाई सपोर्ट गरे जस्तो गरेर मेरो श्रीमतीको बेइज्जत गर्नेलाई म पनि छोड्ने छैन। मलाई यही नै भन्नुभएको छ है, मलाई सपोर्ट गरे जस्तो गरेर मेरो फ्यामिलीलाई सपोर्ट गरे जस्तो गरेर तेरो बेइज्जत गर्नेलाई म छोड्ने छैन, चुप लाग भनेर म चुप लागेको हो। चुप लाग, नभए के गर्नुपर्छ, तेरो फोटो तेरो नाम आयो भने के गर्नुपर्छ, तँ होइन म गर्छु, यति भन्नुभएको छ। त्यही भएर म सट your mouth भने जस्तो जस्ट जिप गरेर बसिरहेको हो है। र मेघा केसीले गर्छु भनेपछि गर्छ, ढिलो र चाँडोको कुरा हो। मेघा केसीसँग तेरो स्ट्यान्डर्ड, तेरो लेभल, तेरो एजुकेसन केही पनि मिल्दैन। त फोहोरी आइमाई, त फोहोरी, तेरो थोप्रा हेर त पहिला कति फोहोरी छ। मलाई फोहोरी देखिस्? गाली खान नसकेर कमेन्टमा मेघालाई सपोर्ट गर्यो भनेर कमेन्ट अफ गरी कि त फोहोरी ड्राकुलाको अनुहार पऱ्यो कि आइमाई त लाज छैन तँलाई? ड्राकुलाको फेस जस्तो आइमाई, अझ तथा नाम के के भनेकी छस्। आइज, फोटो र भिडियो सहित आइज, त्यसपछि देखिन्छ। आइज, आइज, आइज। मेरै भाषा सिकेर, मेरै ऊबाट भिडियो बनाएर, मेरै बेइज्जत गरेर खानु पनि छ अझै। ओ my God, त्यो भनेका शब्दहरू त्यहाँ हेर त। कसलाई रिस, मेरो परिवार सुन्न, मेरो त डिभोर्स भएको छैन, होइन, जस्तो भयो नि डिभोर्स भएको छैन। मेरो परिवारलाई सपोर्ट गरे जस्तो गरेर मलाई नराम्रो गर्दा मेरो परिवार भोलि मिलेर तँलाई मुद्दा मामलामा लग्यो भने तैँले के गर्छेस्? ल भन त। मेरो परिवार मिलेर भोलि तँलाई मुद्दा मामलामा लग्यो भने तैँले के गर्छस्? तँलाई क्वेसन मार्क, एन्सर दिन मन छ भने दे, खा मेरो नाम, मेरो ऊ गरेर मेरो नाम लिएर त खाने हो, नभए त तेरो त 100 भन्दा जाँदैन, 100 भ्युज भन्दा। त्यही भएर म तँलाई यति वार्निङ दिएँ कि भोलि मेरो त डिभोर्स भएको छैन, होइन, भोलि हामी परिवार नै मिलेर तँलाई केस पर्यो भने त के गर्छस्? केसकै कुरा गर्छु। मेघा केसीले जितेको पनि छ केसहरू, कहिले हार्न जानेको छैन, जहाँ पाए त्यही स्टेप नि लिँदैन। फेरि सीमालाई जस्तो ऊ ऊ गरेर रोयो भने, होइन, त्यो बहिनीलाई जस्तो ऊ ऊ गरेर रोयो भने मलाई चाहिँ छोडिदिन्छ भनेर नसोच्दा हुन्छ। मेघा केसीले बुद्धि पुऱ्याएर गर्छ, जे बोल्ने होइन, बोलेका सब गरेको छ, बुझिस् नि? युट्युब च्यानल उडेका छन् मेघालाई नराम्रो गर्नेको है, लडेको छु, केस हालेर जितेको छु, यति बुझ है। धेरै पछि बहिनी आएको छ, इन्जोय गर्नुपर्छ साइना अघि चाहिँ, होइन, रमाइलो भइरहेछ। त्यो चाहिँ अब भोलितिरको भ्लग्समा हेर्नु होला, होइन। अनि त्यसपछि जति मैले यति चाहिँ भन्न चाहन्छु कि आफूले माया गरेको मान्छेको अगाडि चाहिँ जहिले पनि हारिँदो रहेछ। म 2 वर्षदेखि हार्दै, मैले छोड्दै, एक्सक्युज दिँदै आएको हो साथीहरू। अब त्यो भयो भने चाहिँ म छोड्नेवाला छैन है। म छोड्ने अब भयो भने कतै पनि मलाई सटारिक हिसाबले होस्, के होस्, के होस्, होइन, इन केस आयो भने म उहाँ बहिनीबाट छोड्ने छैन, किनभने माया लाग्यो, कोही छैन भनेर अब चाहिँ छोड्ने छैन साथीहरू है। तपाईँले मलाई धेरै सपोर्ट गरिदिनु भयो, फेरि धेरै महान बनाइदिनु भयो, होइन। त्यति महान पनि म छुइनँ, तपाईँहरूले बनाइदिएको जति महान पनि म छुइनँ, तर दया मायाको खानी चाहिँ म पक्कै पनि छु है। तर म यदि पनि हो कि म आज तपाईँहरूले मलाई महान बनाउनु भयो, वाउ भनेर फुर्केर लट्ठ परेर वाउ मेरो दर्शक भन्ने खालेमा पनि छैन, किनभने त मेरो रेगुलर भ्युवर्सहरूलाई यो कुरा थाहा छ मेघा कस्तो हो भनेर, होइन, कस्तो स्ट्रङ वुमन भन्नुहुन्छ। त्यत्तिकै सेलिब्रेटी मेसेजहरू मलाई आउँदैन, मलाई कसको मेसेज आएको छैन। एलिना चौहान बहिनी, समीक्षा बहिनी, होइन, शर्मिला बहिनी, होइन, समीक्षाको दिदी, हाम्रो तारा निकान्छी दिदी, होइन, के अरे तारा, के अरे लोकदोहोरी गायिकाहरूदेखि लिएर मलाई यति धेरै सपोर्ट गर्ने सेलिब्रेटी हुनुहुन्छ क्या। You are strong enough, एक्लै छौ, यति स्ट्रङ छौ भनेर के इनबक्स त्यो मेसेजहरू म देखाउँदिनँ र पो त मलाई यति माया गर्नुहुन्छ क्या, होइन। नर्मली हामी जस्तोले त माया गर्नुहुन्छ, म जस्तो नर्मल जस्ट पिपल जस्तै पिपलहरूले म जस्तै भने मलाई सेलिब्रेटीहरूले पनि कति माया गर्नु हुँदो रहेछ भन्ने मलाई त्यो फिल हुन्छ क्या। तर म त्यसलाई फुरुङ्ग भए हुँदिनँ क्या, त्यो कुराले फुरुङ्ग म पर्दिनँ, म हुँदिनँ पनि। र तपाईँहरूले मलाई गाली गर्नुभयो नि म आत्तिदिनँ है। तपाईँहरूले मलाई माया गर्नुहुन्छ र गाली गर्नुहुन्छ क्या, यस्तो नबोल मेघा, यस्तो नगर भनेर, त्यो कुरा म बुझ्छु नि त।
के बोलेको यस्तो भनेर भन्नुभयो। अब बिल्कुलै रफ वर्ड बोल्नेहरूलाई त म केही भन्न सक्दिनँ, तिनीहरू मेरो हेटर्स नै हो होइन। जिन्दगीमा हेटर्स पनि चाहिन्छ, तर मेघा तिमीले यस्तो नगर, तिमीले यस्तो गर्नुपर्ने थियो, मेघा तिमी यो गर्नुपर्ने थियो, तिमीले यस्तो गर्यौ भन्नुहुन्छ नि, त्यसको लागि त I'm so much like त्यो कमेन्ट्सहरूलाई चाहिँ एप्रिसिएट गर्छु क्या म जहिले पनि। मलाई कति माया गर्नुभएको होला, कति हौसला दिनुभएको होला, यो नगर यो गर Megha, you are strong enough भन्नुहुन्छ कतिले मलाई, कतिले म्यासेज गर्नुहुन्छ, कतिले होइन यति धेरै माया गर्नुहुन्छ क्या मलाई। फोन कल्स आउँछ इन्स्टामा होइन, इन्स्टाग्राममा, टिकटकमा, मेसेन्जर खोल्यो भने रिक्वेस्टमा त्यस्तै हुन्छ, नराम्रो गर्ने कोही हुँदैन मेरो लिस्टमा, सब तारिफ गर्न मात्रै गर्नेहरू मात्रै हुनुहुन्छ। अनि कहिलेकाहीँ लाग्छ कि म यति धेरै तारिफ योग्य छु, कसम म आफैलाई लाग्छ, किनभने म झड्किलो फड्किलो लाग्छ नि त, त्यही भएर म यति धेरै तारिफ योग्य छु भन्ने लाग्छ क्या। यतिसम्म छ कि तिमीलाई केही पर्यो भने ज्यान हाजिर भन्ने मान्छे पनि छ मेरो लागि है, म मरेर तिम्रो लागि गर्छु भन्ने मान्छे पनि मसँग छन् क्या होइन। अब मलाई कति गुन्डागर्दी गरेर हिँड्न त आउँदैन होइन, अब कति कति केसमा सकेन भने म छु भन्ने मान्छेहरू, हामी छौँ तिम्रो लागि भन्ने मान्छे छ क्या। त्यो नै जिन्दगीको एउटा हौसला हो जस्तो लाग्छ क्या। त्यही भएर कसैलाई नै नराम्रो नगरौँ, खास गरी है महिलाले महिलाको खेदो खन्ने काम नगरौँ। खेदो खनिन्छ भने छोड्न पनि हुँदैन है, कसैलाई छोड्नु पनि हुँदैन। म भन्छु कसैले कसैलाई छोड्नु हुँदैन है, सहेर सहेर बस्नुपर्छ, दिन आउँछ। मसँग मलाई खेदो खन्ने त्यो ड्राकुलाको पनि मसँग अरूकोमा गएर मैले सब फाइलहरू रेकर्ड म स्टिच गरेर राख्दैछु, म नम्बरको खोजीमा छु होइन। के अरे मैले सबै कुराहरू मलाई नराम्रो भन्ने मान्छेको कमेन्टमा गएर कमेन्ट गरेर त्यो मान्छेलाई उस्काएको कमेन्टहरू मसँग सब स्क्रिनसटहरू छन्, किनभने म प्रमाण बिना कानुनी रूपमा जान्न, प्रमाण बिना मान्छेको घर खोज्दै जान्न र म पुलिस बिना पुलिसमा रिपोर्ट नगरी म यहाँ यहाँ जाँदैछु भनेर म जान्न, किनभने मलाई कानुन थाहा छ, म जर्नलिजम पढेको मान्छे पनि हो होइन, मेजर नलिए पनि म जर्नलिजम पढेको मान्छे हो होइन। सो त्यही भएर मलाई कानुन थाहा छ, टाइम्स खबरमा काम पनि गरेको हो, कति कुराहरू जान अन्जानमा टाइम्स खबर चलाउँदा पनि कतिचोटि चौकी गइयो होला, त्यही भएर नि अझै धेरै प्र्याक्टिकली कानुन बुझेको छ होइन। त्यही भएर चाहिँ म मान्छेलाई चलाउँदिनँ, केही बोल्दिनँ। मैले अहिले पनि वार्निङ दिएको हो नि त, मैले उसलाई ए तँ यस्तो तँ उस्तो, मलाई जति गर्यो नि मेरो घर परिवारलाई सपोर्ट गरे जस्तो गरेर त्यो त मैले भनेको छैन नि त, केही पनि भनेको छैन त्यसलाई मैले होइन। र यी मेघा केसीले कदम चाल्यो भने फाइल बनाएर रेकर्ड राखेर कहाँबाट हुन्छ निकालेर बल्ल लडाइँ लड्छ है, लडाइँ लड्छ। हिम्मत र आँट हुने मान्छे फोटो नाम सहित आइज हो, यो भन्न चाहन्छु। र I am strong enough, thank you सबैजना जो जो पनि हुनुहुन्छ सपोर्ट गर्नेहरू होइन। अब सेलिब्रेटीहरू, सेलिब्रेटी दिदी बहिनीहरूदेखि लिएर होइन, नन सेलिब्रेटी म जस्तै दिदी बहिनीहरू दाजुभाइहरूदेखि लिएर जसले नि मलाई सपोर्ट गर्नुहुन्छ नि, I am very thankful to them अनि love you all so much भनेर भन्न चाहन्छु। मलाई यति हौसला र यति स्ट्रङ छौ तिमी, कति तिमीले कति धेरै माफी दिन सकेको, तिमीलाई त तिमीलाई यसरी राँडी रन्डी बेस्या त्यो त ए कन्ने केटा पाएर गएकी यो त्यो भनेर भन्दा पनि होइन, मलाई अनि तिनवटा बिहा गरेको प्रमाण चाहिन्छ चाहिन्छ, सुन, दुई तिनवटा बिहा गरेको प्रमाण चाहिन्छ चाहिन्छ चाहिन्छ, तर मेरो फोटो र नामसहित आइज, फोन नम्बर दिएको छु, कल गर। मेरो फोन नम्बर 9819571166, फोन गरेर आइज र निकाल्न पर्छ, पहिलो बिहा हो कि दोस्रो बिहा हो कि तेस्रो बिहा हो भनेर निकाल्न पर्छ। त्यत्तिकै म चुप लाग्दैन र चुप लागेर बस्ने आइमाईमा पर्दिनँ। मलाई त्यो चाहिन्छ। म मेरो परिवारसँग मिलेर गएँ भने नामै नभए नि त्यो नै काफी छ, तर मलाई नाम चाहिएको छ, नाम लिएर बोलाइज। 3 दिन भनेको खोइ तेरो मुख मात्रै हो, पत्तर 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 मुख मात्रै हो, खोइ नाम लिएर आइज, फोटो र नाम लिएर आइज त, फोटो र नाम लिएर आइज है, त्यही नै काफी छ। त्यो भिडियो पनि सेभ छ, पहिलाको भिडियो पनि सेभ छ मसँग, मैले राखिरहेको छु र मैले टाइमलाई वेटिङ गरेको हो। म कहिले बोल्नुपर्छ, म कहिले कानुनी रूपमा जानुपर्छ, मैले कहिले नाम लिएर बोल्नुपर्छ भनेर just I am waiting for my time है।
त्यत्तिकै चरित्र हत्या गर्न पाइँदैन, पाइँदैन। मलाई धेरैले कल गर्नुभएको छ, मेसेज छोड्नु भएको छ मलाई धेरैले, किन चुप, किन चुप, अझै कमेन्ट अफ गरेर बसी कि हेर्नु त तपाईँको बारेमा कमेन्ट अफ गरेर बसी कि घिनाउने आइमाई, गनाउने आइमाईले भनेर मलाई त्यस्तो भन्नुभएको छ। कस्तो घिन लाग्दी आइमाई रहेछ हेर्नु त भनेर भन्नुभएको छ। र म कमेन्ट अफ गर्नेमा नि पर्दिनँ। मलाई आज गाली आयो, म कमेन्ट अफ गर्छु भनेर पर्दिनँ। मैले जिन्दगीमा एकैचोटि कमेन्ट अफ गरेको छु, त्यही पनि मेरो छोरी रबिनालाई कराउँदाखेरि। अनि पछि उसले मलाई कराएर केही हुन्न, किनभने म आफूले आफूलाई उसको आमा भन्छु भने म त्यो हेर्न सक्दिनँ नि त, त्यही भएर मैले कमेन्ट अफ गरेको है। र उसले पछि मलाई फरक पर्दैन खोल्नु खोल्नु भन्दा नि मैले खोल्न सकिनँ, किनभने आफ्नो बच्चा बच्चीलाई नराम्रो भनेको हेर्न सकिँदैन रहेछ है। त्यही हो। र मलाई चाहिँ अरू भन्नु केही छैन। र भिडियोहरू प्रमाणहरू मसँग सुरक्षित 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 छन् है। अनि र हिमेश सर, न्यौपाने सरले नि उहाँलाई वार्निङ दिनुभएको, रिप्लाईमा उहाँले पनि आएको, यही अनुसार पनि म कानुनमा, मलाई वकिल पनि चाहिँदैन, म एक्लै लड्न सक्छु। I have that kind of mind भनेर भन्छु होइन। सो र अब एउटा भिडियोको वेटिङमा छु, जस्ट खोइ भोलिपल्ट आउँछु भनेको 4 दिन भयो, खोइ फोटो, खोइ नाम, फोटो खोइ, नाम खोइ, हिम्मत छैन, किन बोल्ने अर्काको बारेमा, हँ, लाज लाग्दैन? यो भन्न चाहन्छु। र thank you so much, love you all. सबैजना माया गर्नेलाई, सबैजना हेटर्सहरूलाई पनि love you all. All because of you all Megha KC is here and Megha KC was ना, Megha KC was to now भएको छ क्या। जस्तो थियो नि पहिला त्योबाट अहिले नाउ भएको छ क्या, वर्सबाट बेस्ट भएको छ, all because of your love plus hate भनेर भन्छु है। सो thank you all, चुप्प, लभ you. कराउनु मन छ भने कराउँदा हुन्छ है, माया गर्नु छ भने माया गर्दा हुन्छ, तर वर्स्ट एन्ड रफ शब्द चाहिँ कसैलाई पनि बोल्नु हुँदैन है। त्यो भनेको गति छाडा मान्छेले मात्रै, गति छाडा आइमाईले मात्रै बोल्ने शब्द हुन् के ती वर्स्ट एन्ड भनेको शब्दहरू चाहिँ। So thank you, love you all, bye bye.